फेरि चटपटेको पार्टी। के भरे जेठानी दिदी युट्युबर भएपछि यसो घरिघरि कन्टेन्टको लागि। हेलो my YouTube family, सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ साम्पाङ मिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो सुरुवात भइसकेको छ। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु। अनि यति भन्दै आज चाहिँ मैले भ्लग स्टार्ट गरेको। अनि केही छैन, कतै जाने प्लान पनि छैन, काम पनि छैन। सो त्यही भएर आज मेरो घरमा के छ भन्दाखेरि चटपटेको पार्टी। अरू पार्टी गर्न नसके पनि चटपटेको पार्टी चाहिँ गर्नु सकिन्छ है साथीहरू। अनि यहाँ मेरो टाढो टाढोबाट आउनुभएको पाहुनाहरू छ, विशेष ठुलो पाहुनाहरू छ। म हजुरहरूलाई देखाउन गइरहेको छु। सबैले हेलो भन्ने है त्यहाँ। लु, नमस्ते चाहिँ कसले भन्छ? भाग आइपुगेको छैन। अनि यता छ सानो केटाकेटी पार्टीहरू, यता फेरि ठुलो पार्टीहरू छ। खै त पिन्चु हेलो भनेको? हेलो अरे। अनि यता चाहिँ नभन्ने? ल है साथीहरू, यसो हल्का रमाइलो दिउँसोको खाजा भनेर कहीँ गइएन नि त, अनि भ्लग केही थिएन, के बनाऊँ बनाऊँ भनेर अनि यहाँ चटपटे हामी चाहिँ मिलेर खाएको है साथीहरू। अनि सो अब चाहिँ हामी चटपटेको पार्टी गर्छौँ, हजुरहरू चाहिँ हेरेर इन्जोय गर्नु होला, हामी खाएर इन्जोय गर्नेवाला छौँ। ए अनि खै त चिसो त हेरिरहेको रहेछ त, चिसोले त नि।
काम बिना खानु पाउँदा
कहिले काहीँ त नि
होइन, बडै खुसी भइरहेको।
मनै खुसी भएको अरे?
म नै खुसी भइरहेको छु।
अब यसो त नि के पऱ्यो, जेठानी दिदी युट्युबर भएपछि यसो घरिघरि कन्टेन्टको लागि।
यसै गरेर यता यसो खानेर।
पक्री पक्री।
जानु भएको छ।
म त लेरीको छहारी मुनि बसेर खाइँदैछ चिसो चटपटे। हामी त्यहीँ भाँडामा माइजूहरूलाई त्यहाँ दिनु, अनि माइजू र मम्मीलाई अनि। लगाइदिनु माइजूहरूलाई, मम्मीलाई अलिक लगाइदिनु। के हो गला अरे? लु मनाइ मनाइ खा, ठुलो मान्छेलाई दिएको सुरुमा। अलिक यता आइज त, पनि भिडियोमा देख्दैनस्। उता क्यामेरामा खाए ल भन्नु। हामी त खायौँ है भन्नु नि। खायौँ ल। के भएछ? पिरो मिठो भयो। ओ ए पिन्चु थाप्नु त, यिनीहरूलाई त थोरै थोरै होला। ए सानो माया, खानेकुरामा आज त कति भयो भयो है। अर्को गिलास चाहिँ छोड्नु नि, अर्को गिलास, पानीको गिलास पोखिन्छ है।
त्यसको पनि मिलाएर राखिदिएको थियो।
ल सानो डल्ली, हौ त्यहाँ राख न, पोखिँदैन। आए लु है। ला ऊ पोख्यो भन्दैछु नि म। उता पछाडि राख्नु थिएन? यी पक्रिनु त। पक्नु पक्नु, म दिन्छु।
सानो बहिनी त तेरो मासु राख्न राख्छ अनि बहिनी गँडेर राखिदियो नि।
खै साथीहरू, यस्तो अप्ठ्यारो ठाउँमा बसेछ कि चिसो पोखिनु थालिसक्यो। चिसो पोखेर धुमचक्र छ है गाइज। भयो। मेरो पनि फेरि घपलाक भयो भने तनाव हुन्छ फेरि। भान्जी र म त नि फेरि मित लाउने बेला हुन्छ त।
भन्नु त बिर्सी पो गएछ।
उता खाए ल भन्नु, उता पर, उता खाए ल भन्ने। अब भान्जी र हामी चाहिँ भाँडामै जाने हो। अप्ठ्यारो भयो नि तिमीहरूलाई। हौ त्यसरी हातमा बोकेर खानु। सानो माया यहाँ ल्याउनु, चक्लेटले डिस्टर्ब गरेको रहेछ क्या तपाईँलाई यसो कुरा बुझ्दाखेरि। खोइ लु यहाँ भयो भरे कमिलाले पनि खाँदैन। यहाँले माग्नु ल। हौ त्यसरी पक्रेर बिजोग भयो। अँ मेरो पोख्छ अरे फेरि कसै कसै चाहिँ। हामी चाहिँ भाँडामै बजायौँ है चटपटे। के भयो? मिठो भयो? चटपटे र चटपटे के मिठो नहुनु होला र। ल है साथीहरू, हामी त खायौँ है। के भयो? पिरो भयो? पिरो भयो कि के भयो? कहाँ थियो खोर्सानी?
खोर्सानी पिरो हुँदैन हौ।
आएछ फेरि, खै हौ।
तिम्रो त नआइज न है उता त। के भयो? हँ? डल्ले खोर्सानी? खाने खोर्सानी?
डल्ले खुर्सानी पर।
मैले खाएको देखेर तर्सेको होला। हामी त हिजो साग गर्दा पनि खाएको सबै थियो।
भन्दैले के गरेको एउटा तप्ला।
मम्मीको चिसो पोखिन्छ फेरि। ए, तपाईँको हो? खै मम्मीको चाहिँ?
मामी। मामी।
अहिले मलाई माग्नु ल।
ल।
मिठो भयो? के बाख्रा?
ए, मान्छेहरू छैन।
के धपाउनु? के?
पिन्चु गएको।
तपाईँ पनि चक्लेट त्यहीँ राखेर जानु नि, ललिपप। त्यहाँ हो नि त, हामी आएको छ कि छैन क्यामेरामा? आएको छ। हामी चाहिँ बाख्रा गोठाला पनि गर्दैछौँ है साथीहरू। चारवटा बाख्रा, एउटा कुखुरा। यसले यस्तो नलाइदिन्छ होला हौ फेरि।
कस्तो दुलो परेछ हौ।
खानु। कता गीत बजाउनु थाल्यो नि फेरि। कपिराइट आउँछ फेरि। के आपत परिगएछ हौ?
फुल। फुल हौ।
के को अन्डा?
फुल हौ। ए।
कान्छीले पार्यो क्या भोट।
अन्डा त उयो टिकटिके अन्डा झराउँछ। गजब भयो। यता हेरेर गुड भन्। खाए छुट्टी कस्तो भयो त? एकछिन नाच्यो, उफ्रियो, खानु पाइयो, होइन? के छान्नु भएको भान्जी? अहिले यस्तो हात पो टेक्नु थाल्नुहुन्छ त, अस्ति त हात टेकेर टेकेर। कान्छी पनि खोर्सानी टोक्थ्यो कि? त्यसो लागेन।
यो त यहीँ बोट्छु है क्या हो।
बजारको यहाँको त हावाले झार्दिएको झार्दै गर्छ हौ। कस्तो मजाले फलेको थियो, सबै झारिदियो।
मम्मी सब माइजूलाई सब
खानु ल।
पोखिन्छ है नानी, चिसो चिसो पोखिन्छ। चलाउनु भएको नि तपाईँले खाने लली। ल चित्त त बुझाइदिनु पऱ्यो नि केटाकेटीको। चिसो खाएर पिरो, ए पिरो खाएर चिसो खाएको त जिब्रोमा गाडियो। चटपटे खाएको नि दिदी, अल्छी लागेर। स्वाद पर।
के हौ? कता? बाख्राले पनि यिनीहरूले आज भात खायो क्या हो भनेर रमेश हेरिरहेको।
कहाँ?
हेरेको।
दामी भयो त पिरो। अब चिसो पकाउँछ त्यसले।
ललिपप ल्याएको।
कहाँबाट ल्याएको मेहेन्दी? मेहेन्दी निशा, निशा भन्दा नुपुर चाहिँ लम्बो छ। एकदम राम्रो, कपाल पनि नरम बनाउँछ, साइनिङ दिन्छ। म त नुपुर हाल्नु पर्यो भनेको अब। खाइसक्यो डल्ले? उ त मेरो फोन ल्याए त। को हौ? अँ, पख्नु है अरे। ल है साथीहरू, पख्नु है भन्दैछ हिरोले यता। हेलो भन त नि। यता फर्केर हौ चस्मा लगाएर, चस्मा ठक्क लगाउने, हेलो भन्न। नचलाइदेऊ अरे हौ। यसो गर्न, हे भन्न भाइ। यसो गर्न, हे भन् त। चस्मा लगा न, चस्मा, चस्मा लगाएर हे भन्न। ए खतरा दिन्छ खतरा। नगर न, भाइ लड्छ। यिनीहरूको फेरि फाल्टै खेला हुँदैछ यहाँ।
यहाँले न।
मारे ल।
बारमा। हान्न मार्दे। मरो ऊ, सेजल मरो।
हौ लु, म गीत गाइदिन्छु त नाच लु। एक नम्बर सितम्बर कोही के जाति खोइ के जाति भन्दै नाच्नु ल। के हो अरे भाइ?
यो खतरा नाच्छ है गाइस, यो चाहिँ खतरा नाच्छ। ल साथीहरू, म चाहिँ अघि भिडियो इन्ड गर्नु भनेको है, अघि चाहिँ म भ्याएन, सानो कामले बजार जानु पर्यो। त्यसपछिबाट साथीकोमा आएँ, अनि साथीकोमा गफ गरेँ। गफसफ गरिओरिकन बाटोबाट नै साथीको घर छिरेपछि त्यही हो, रात परिगयो। अनि रात परेर उतै खानाहरू पनि खाएर अनि त्यसपछिबाट गफसफ गरेर आइयो। अनि अहिले चाहिँ अब म चाहिँ रेस्ट सुत्न आँट्दैछु साथीहरू। अनि सुत्नुभन्दा अगाडि चाहिँ मैले भ्लग इन्ड गर्नुपर्ने हुन्छ आजको मेरो भ्लग। अनि ल साथीहरू, नि आज यस्तै छ। आज चाहिँ मैले साथीहरू केही भिडियो केही नभएर घरमा अब घर काम पनि भएन, अनि बजार पनि जानु परेन। बेलुकी चाहिँ सानो कामले जानु परेको थियो, अनि त्यसपछि एउटा भिडियो बनाउने कुरा आएन। त्यही भएर साथीहरू, अनि आज चाहिँ मैले चाहिँ यसो सोचेँ, दिमाग लाउनु पर्यो। अब हामी युट्युब च्यानल खोलिसकिसकेपछि त भिडियो त डेली अपलोड गर्नुपर्छ क्या साथीहरू। डेली अपलोड गरेन भने भ्युज त down, subscribe down, views down, like down, सब डाउन हुन्छ। त्यही भएर मैले चाहिँ अनि यसो जुक्ति आइडिया लगाएँ। अनि यस्तो तल्लो घर माथिल्लो घर भान्जीहरू, बहिनी, नन्द बहिनी, भान्जीहरू, अनि देउरानी बहिनी, अनि छोरी छोराहरूसँग मिलेर मैले चाहिँ आज चटपटे पार्टी गरेँ साथीहरू। सिम्पल घरमै बनाएको चटपटे पार्टी गरियो साथीहरू। त्यही सम्बन्धी भिडियो छ। I hope हजुरहरूले मन पराइदिनुहुन्छ होला भन्ने आशा गर्दछु साथीहरू। अनि मन परेमा, हजुरहरूलाई यो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनुहोला। अनि मेरो भिडियोलाई पुरा हेरेर सपोर्ट पनि गरिदिनुहोस् है। सो यति भन्दै, अनि जतिजना मेरो युट्युब च्यानलमा जोडिनु भएको छ, हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट गर्न भने नबिर्सिनुहोला है त। सो यति भन्दै thank you for watching, love you all my YouTube family, bye bye, good night है त।